नमस्ते। सन्चै सन्चै आरामै हुनुहुन्छ?
होइन, बिमारी छु, हस्पिटल बेडमा जस्तो देखिया छ।
अनि यो भन्दा के चाहियो हौ, मराएर मरिदिन्छु अहिले अन्त नि।
केही चाहिएन, सबै ठिक छ, रमाइलो छ।
अनि
जिन्दगीमा रमाइलो गर्नुपर्छ।
अब तपाईँहरू बोल, अब तपाईँहरू म बाँकी छ, अब तपाईँहरू म बाँकी छ ल। रमाइलो गर्नु यसो गर्नुपर्छ ल। अब रमाइलो चाहिँ दुईजना मात्रै होइन, जेठी माइली कान्छी तिनजना सँगै राखेर रमाइलो गर्नुपर्छ है।
जो राँडा बस्छ नि त्यसको जेठी माइली कान्छी सबै हुन्छ साला। तनाव यो हो त।
जेठी माइली कान्छी त थाहा छ, ठाइली पनि छ भन्ने सुनेको थिएँ, कुन चाहिँ हो ठाइली चाहिँ?
पर्सनलमा कोही नहुने मान्छेको जेठी माइली साइलीदेखि अन्तरी जन्तरीसम्म पनि हुन्छ हौ भनेर।
तर अरू कुरा थाहा भएन, अन्तरी जन्तरी छ के के कसो हो त्यो थाहा छैन। तर जेठी माइली कान्छी एकदमै सुट गर्छ, तिनजनै मजाले मिल्छ, तिनजनै मजाले सुहाउँछ।
कोही पनि मिल्दैन, कोही पनि मिल्दैन। भिसी गर्ने भए मेरो इनबक्समा आऊ है भन्नुपर्छ, जाऊ है केटा हो, म त भ्याउँदिनँ।
मेरोमा रेशमा भिसी डेमो 100मा अरे, 100 रे साले गाला पड्किन गरिदिन्छ अनि यताको उता उताको यता गर्ने गरी।
हाम्रो त डेमो सेमो पनि छैन हौ, सिधै भिसीमा भने जाने भए जाऊ है केटा हो।
केटा मान्छेहरूले केटी मान्छेको फोटो राखेर किन बेइज्जत गर्छ है, बदनाम गर्छ भनेको साले।
म त भेट बोल्न सक्दिनँ आज त।
अनि सुन्नु न, सुन्नु न, ए
सुन्न चाहिँ सकिन्छ, भन्नु न।
सुन्नु न, नमस्ते गरेँ सुरुमा त, नमस्ते। सन्चै सन्चै आरामै हुनुहुन्छ?
होइन, बिमारी छु, हस्पिटल बेडमा जस्तो देखिया छ।
भन्यो भने तेर्सिने कुरा, ठाडो कुरा नगर्ने, तेर्सिने कुरा नगर्ने फेरि भनिरहेको छु मैले। म ठाडो कुरा गरिरहेको छु, ठाडै बोल्ने।
म त अनि सिधै लाइफमा बसिरहेको छ, सन्चो छ भनेर सोध्ने हो त। सन्चो नभएको मान्छे
लाइफमा बसिरहेको छ, सन्चै त हुनुहुन्छ भने सोचिरहेको छु, बिसन्चो त छैन होला, न कतै के दुखाइ छ कि न के कसो मनमा केही पिर चिन्ता आराम टेन्सन सेन्सन हुन्छ नि त हौ। त्यो भयो होइन, भयो छोडिदिने यो कुरा पनि लम्बाउँछ, यो कुरा भने तपाईँले लम्बाउँछ, मन दुखेको छ।
मन दुख्या, मन मात्रै अलिअलि दुख्या छ, नत्र सन्चो सन्चो
ढोकरी
बिरामी भएको मान्छे लाइफ बस्दैन। सन्चै भएर लाइफ बसेको, अलिकति लाइफ बस्दा बस्दै मन दुख्या छ।
बिसन्चो भएको भए त सुतिरहनु हुन्थ्यो होला, लाइभ आउँदैन होला। त्यही लाइभ देखेन भने त केही मनमा न पिर चिन्ता छ कि न टेन्सन छ कि केही कसो कसो यताउति हुन्छ नि त हौ। बिरामी नै छ भने त कसले थाहा हुन्छ त अनि।
नै छोरी मान्छे मात्रै हो, अलिकति टाउको चिलाए पनि लाइभै बस्ने, मेरो टाउको चिलाएछ गाइस। छोरा मान्छेमा त्यस्तो हुन्न।
त्यही हुँदैन र त सोधिरहेको छ त अनि। अहिले त मान्छे पो आराम, भित्रभित्र त कस्तो गलिरहेको त होला,
हाम्रोमा चिलाइ सिलाइ के हुन्न,
भित्रभित्र त गलिरहेको होला।
गलेको भन्दा जलेको थियो अलिअलि, किन जल्नु साला।
ल ठिक छ, जलेको आगोलाई निभाउन मैले पाऊँ है।
होइन होइन, मतलब अलिअलि जले जस्तो फिल मात्रै हो,
त्यही तपाईँलाई अलिअलि जलेको जस्तो फिल, मैले अलिअलि जले निभाउने जस्तो फिल मैले गर्न सकौँ।
भन्न मात्रै खोजे हो, तर घरमै छ मेरो, टेन्सन हुन्न।
अनि सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भनेर सोधेँ। अनि एउटा कुरो, खाना खानुभयो? गाइस रिपोर्ट गरौँ न।
खाना त खाएको छैन,
हिजो सनाया सोल्टिनी र मैले दिएको थियो अलिअलि दुईजना।
त्यो आफ्नै इच्छा हो क्या, त्यो पिउनै पाउँदैन, छोरी मान्छेले खानै हुन्न भन्ने हुन्न, सबले खाने हो, रमाइलो गर्ने हो। जिन्दगी भनेको रिल्याक्स जिन्दगी हो साला, मरेपछि फर्केर आउँदैन।
अनि हिजो सनाएर मैले
छोरा मान्छेको होस् या छोरी मान्छेको होस्, जिन्दगी त जिन्दगी हो नि।
हिजो त रमाइलो भेटघाटमा अनि अलिअलि दिएको थियो नि त सनाएर मैले, अरूले त दिएनन्, अरू सोल्टीले खाएनन्, दुईजनाले खायो। अन्त त्यही माथि निन्द्रा नि हिजो डुल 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 भइरहेको थियो। म शब्द बोल्न सकेँ मैले हिजो। त्यो अर्को को दिदी अरे तपाईँलाई तान्नु भएको दिदी, अनि एकजना को बहिनी थियो अरे रितास कि रिता, म एक शब्द बोलेँ हिजो, चुपचाप लाएर बसिरहेँ म।
त्यो बोल्ने फुर्सद पनि हुँदैन, त्यो सोचिरहेको हुन्छ क्या साला भन्ने हुन्छ होइन, यिनीहरू भन्ने हुन्छ।
अनि त्यसपछि तपाईँ जानुभयो, म तपाईँ जाने बित्तिकै म पनि निक्लेर मैले सबैजनालाई tata bye bye good night भनेर म गइहालेँ, सुतिहालेको।
तपाईँहरू साँच्चै बिहा गर्ने हो होइन? ख्याल ख्याल गर्ने
है। हामी ख्याल ख्यालको बेहुला बेहुली हौँ, साँच्चैको होइन।
भाँडाकुटी खेल्ने हो। हाम्रो अब बिहा गऱ्यो भने ढुङ्गाको नानी जन्मिन्छ।
ख्याल ख्यालको बेहुला बेहुली हौँ है, साँच्चीको बेहुला बेहुली होइन।
यदि जन्मिनु सकेन भने हस्पिटल कहाँ हुन्छ भने बरगाछी मुनि। भाँडाकुटीवाला खेल खेलिरहेको छु भाइ हामी। ल सुस्मीजी, टेक केयर, आफ्नो ख्याल गर्नु होला।
धन्यवाद।
मैले त गर्न सकिनँ कसैको ख्याल।
कसैले कसैको ख्याल गर्नु पर्दैन, म मेरो ख्याल म गर्छु, तपाईँको ख्याल तपाईँ गर्नु।
त्यही त,
तपाईँ चाहिँ आफ्नो ख्याल राख्नु होला, हल्का कम गर्नु होला, दिदीले भनेको मान्नु होला, दिदीको कुरालाई पनि अलिकति ध्यान दिनु होला, टाइम दिनु होला, आफ्नो ख्याल राख्नु, आफ्नो शरीरको ध्यान राख्नु,
मेरो शरीरको एकदम ख्याल छ, अरू ख्याल
खानेकुरा टाइममा खानु, खाना नास्ता खाना खाना ताजा ताजा टाइम टाइममा खानु, बेला बेलामा खानु, डेली नखानु। हस्।
हस्।
हेलो सोल्टिनी, पर्सनलमा भेटौँ न।
अहिले चाहिँ घोप्ट्याउँ न।
एकछिन हो त। एकजना मान्छेले मलाई हेलो सोल्टिनी पर्सनलमा भेटौँ न अरे।
अनि उता सोधेको त मलाई किन सोध्नुपर्छ? मलाई पनि भने आउँछ आउनु भेट्नलाई भनेर, म भन्दैन तिमीलाई।
मलाई फोटोले आउन दिन्न।
जानु जानु, जिन्दगीमा आफ्नो जिन्दगीमा कसैको अम्लो ठडाउने हुनु परेन क्या।
तपाईँले जा भने पनि जाँदिनँ नि म,
भेट्न त जानु पायो हो,
जा भने पनि जाँदिनँ नि म।
गए पनि जानु, नगए पनि नजानु।
कुरा गऱ्यो भने कुरैको भारी हुन्छ, कुरैको मात्रै कुरै कुराको भारी हुन्छ। सुत्नु टाइममा सुत्नु, खानेकुरा तातो तातो खाना टाइममा खानु होला, टच्च टुच्चा भनेको अलिक कम गर्नु, टाइम टेबल मिलाएर खानु, दिदीले भनेको मान्नु, दिदीलाई पनि टाइम टेबल दिनु, बिचरा आफ्नो ख्याल गर्नु।
ल म
भेटौँ न बिचरा हजुरको। Thank you so much. हस् हस् भनेको
तपाईँहरूले जे सोचिरहनु भएको छ त्यो होइन नि फेरि।
हस् भन्नु नि त अनि।
च्याट्टा रुमाल क्यामालु कोटेको खाल्टीमा भन्ने खालको होइन नि।
हो भन न त अनि, हस् भन्नु नि त अनि।
रुमाल भनेको जिन्सको प्यान्टको खल्तीमा पनि हुन सक्छ। तिमीले सबै सम्झ, त्यो होइन नि। जिन्दगी भनेको आफ्नो जिन्दगी हो। हेर भाइ,
म बोलिनँ।
म आफैलाई हाँसो उठ्यो क्या, बहिनीलाई भाइ भन्दा अनि हाँसो उठ्दैन भने। होइन, त्यो नसिकाउनु छोडिदिनु, म आफैले जानेको छु भन्न खोजेको है।
केही नजानेको भए त झन् सिकाउँथ्यो, बच्चा त होइन होला तपाईँ, र पनि मेरो भनाइराखेको भनेको मात्रै हो कि, भनेको मात्रै मेरो त।
हस्, नभन्नु।
एउटा साथीको हिसाबले, साथीको नाताले भनेको हो नि त मैले त।
हेलो थोते, हेलो हेलो। ल गाइस, भोलि भेट गरौँला है।
हस्, जानुहोस्, सुत्नुहोस्, घोप्टिनुहोस्, तन्किनुहोस्।
मेरो भोलि ड्युटी छ क्या, 6 बजीसम्म, 6 बजे ड्युटी।
त्यही त भोलि ड्युटीमा आउने गएर चाहिँ तन्किनुहोस्, सुत्नुहोस्, घोप्टिनुहोस् भनेको।
भोलि आउँछु, भोलि शुक्रबार हो भोलि।
सुत्नुहोस्, तन्किनुहोस्, घोप्टिनुहोस्।
काट्नु न त नि लाटी मैले।
लाटा मैला तपाईँ काटेर जानु
मैले काटेर आफै जाने भने त मेरो साथीभाइले पनि उसो म ल है छुटेकै भन्नु त पाउनु पऱ्यो नि हौ जिन्दगीमा। तिमी देखेर पो बा, तिमी देखेर पो मैले नाटक गरिरहेको हो कि हरामी छु म फेरि।
भनेर जानु न त नि। किन टाउको चिलाउँछ भने त थोतोको कुरा सुन्नलाई रहेछ।
होइन, मलाई देखेपछि धेरै मान्छेको चिलाउँछ
मैले के बोले, मैले त टाउको चिलायो भने मैले अरू चिलायो भने होइन।
टाउको। मैले बोल्ने बेला अलिकति दाँत साँत छैन, लटपटेको हुन्छ, बिस्तारै सुन्ने गर्नु होला। मैले भनेको पनि धेरै मान्छेको चिलाउँछ टाउको भनेको टाउको सुन्नु भएन तपाईँले, तर
जान्छु ल, सुत्छु ल, अब 3 बज्यो।
अब त सोच टाउको चिलाएपछि सुत्ने त हो।
अब ल जान्छु ल, सुत्छु ल। सबैजनालाई good night, thank you so much everyone, bye bye, see you.
हस् हस्,
मेरो सबै मेरो मित्रताहरूलाई धेरै धेरै धन्यवाद, thank you so much. सबैलाई गुड नाइट।
मैले सँगै सँगै जाने हो, सँगै प्ल्याट्टै प्ल्याट्टै एकै टाइम।
अब भोलि भेट्छु, हस् ल।
ल guys, thank you so much everyone. 255 जनाले हेरिरहनु भएको छ मेरो प्यार दाईहरू, दिजु, सोल्टा सोल्टी, इन्स्टा मित्र, मुटु कलेजो फोक्सो आन्द्रा बुढीहरू, अर्का बोयफ्रेन्ड अर्का बुढीहरू, कसैलाई पनि घात नगरेर सबैजना रेस्पेक्ट। साथीभाइको तर्फबाट नमस्ते। घोप्ट्याइदिन्छु ल, चान्स हुने बेला मात्रै हो घोप्टिने भनेको। आज चाहिँ म घोप्ट्याउन चाहन्छु। लु हिँडिहाल त, हिँडिहाल
Good night, good night, Thotu, bye.
ल, सँगसँगै जाने हो।
ल।
तपाईँलाई एक मिनट जान पनि मुस्किल भइरह होला, यो गेम कट गरेर जाँदा हुन्छ।
तपाईँको मुख काटेर हुन्छ।
तपाईँको लाइभ बस्दा बस्दा थोतेको अनुहार पर्न सुरु भइसक्यो।
होइन यस्तो हो,
तपाईँलाई प्रब्लमै भइरहेछ भनेदेखि एक मिनट जानलाई मुस्किल भइरहेछ भने कट गरेर जान सक्नुहुन्छ।
लाइफमा कट त होइन भन्दा पनि अब यस्तो हो, सबैको चित्त बुझाउन सकिन्न।
सकिन्न। तर एउटा कुरा भनौँ, संसारमा आफूले आफूलाई त चित्त बुझाउन सक्दैन भनेदेखि कसो अरूको लागि चित्त बुझ्छ, अरू खुसी हुन्छ, यसको लागि यो उसको लागि यो भनेर हिँड्ने होइन कि।
अब हजुर
तपाईँ एक्लै जन्मिनु भयो, एक्लै मरिन्छ, आफ्नो लागि आफू खट्ने हो, आफ्नो पेट आफै पाल्ने हो। अरू यो संसारमा त अरू अरू भन्दैमा तपाईँको जिन्दगी जान्छ कि। त्यो भएर पहिला प्रायोरिटी आफूलाई दिनु।
त्यही कोसिस गर्नुपर्छ होइन, साथीभाइले पनि हँसाउनु पर्यो, चित्त बुझाउनु पर्छ भन्ने कोसिस चाहिँ गर्नु पर्यो।
त्यो त छ कि, त्यो त छ, तर आफूलाई पनि धेरै माया गर्नु। जसले आफूलाई माया गर्छ उसले नै अरूलाई पनि त्यति नै माया गर्छ।
बुझेन भने खुर्पा बेटो साला।
त्यही भएर
ल ट्याप ट्याप चाहिँ गरौँ त केटा हो के हो त नि आमा?
गरौँ न है लास्टमा, हो के यो लास्ट हो।
यत्रो मेरो दाजुभाइ दिदीबहिनीहरू सबै सुतेको हो कि लाटो कस्यारो बनेको हो कि छुँदैन त स्क्रिनमा?
के हो के हो?
पाप लाग्यो हो कि गफैले भुल्या हो? स्क्रिनमा छुनु त यसो सर र
अनि त्यसपछि म नि जान्छु।
अनि जुनाले झार्नु खोज्यो त हौ मेरो त विन।
झर्दैन, मेरो 46 हो, तपाईँको 100 प्लस भइसक्यो। म नि ठ्याक्कै जान्छु अब इन गरेर आनन्दले।
कति बज्यो नेपालमा?
2 बज्यो अब। तर तपाईँले 5 मिनट खेले भए ठ्याक्कै 2 हुन्थ्यो।
घन्टाको हिसाबले नखेल्नु न।
ल ठिकै छ, अब खेल्नुपर्छ
मेरो अस्ति तिमीले मेरो 8वटा झारिदिएको थियौ, नझारौँ भनेर ट्याप ट्याप गर्न लगाएको मात्रै हो सबैजना।
आज बराबर भयो नि त।
झार्न त मलाई पनि मन लाग्दैन,
तर जबरजस्ती झार्छन्,
इनर्जी हुन्छ कि त्यो टक्क लाइफमा कसैसँग जोइन भइहाल्यो भने ए यत्रो यसको त छवटा उन
यति रहेछ भनेर झन् आकर्षक हुन्छ नि मान्छे।
इनर्जी रहेछ है भन्ने हुन्छ क्या।
हुन्छ हो,
साला ए जिरोमा गयो भने यसको त काम छैन सर।
त्यसो हो। ओके बाई बाई, अब म पनि सुत्छु।
हस्
गफ गरियो आज आनन्दले, ढुक्क साथ, गेमको केही टेन्सन नलिकन गफ गऱ्यो आनन्दले।
म
कहिलेकाहीँ यस्तो हुनुपर्छ, गेम गेम भनेर मात्रै बस्नु हुँदैन साथीहरू।
होइन होइन, म तपाईँ गएपछि म पनि जाने हो।
म गइनँ भने
तपाईँ भए भनेरै बस्या हो, नत्र त म त यत्र साथ
ल ल ठिकै छ,
चल्दिउँ
चलिदिउँ अब है। है साथीहरू, अब बाई बाई भन्न चाहन्छु, गुड नाइट भन्न चाहन्छु है।
होइन। तपाईँहरू उता गेम खेल्नुहुन्छ भने खेल्नु, म चाहिँ
ओके म हेर्छु, यसो साथीहरू हेर्छु, नभए त म जान्छु, चल्छु है त। बाई बाई, भोलि भेटौँला, नमस्ते,
सक्यो। Bye bye, नमस्ते पनि गर्नुपर्छ र।
bye bye bye.
ल
पर्छ नि लु म गएको।
लगायत thank you so much. म एकदम सिरियसमा हुन थालेको छु आजकल। अब कमेन्ट पढ्नु पऱ्यो यार। अगाडि केटी छ भने कसले कमेन्ट पढ्छ रन्डाहरू, तिमीहरूले पढ्छ? उसले त मलाई नै रिक्वेस्ट पठाएको छ कि
किन नजानु तपाईँ? तपाईँ नजानुको कारण के हो?
ऱ्यान्डमली हाने हो कि
होइन, तपाईँ बसिरहेपछि तपाईँलाई थाहा छ म गएँ है भनेर छिमेकीतिर यसो अल्झ्यो भने पनि अनि ठ्याक्क आउँदा आउँदै फेरि त्यो मान्छे त्यहीँ भेट हुन्छ कि ए तपाईँ अहिलेसम्म जानु भएको छैन भन्नु।
दुनियाँ। होइन म यस्तो हो क्या, तपाईँले पनि बुझ्नु न हो, साथीभाइलाई होइन अघिदेखि आएदेखि कमेन्ट पढेको छैन, गुनासो गरेर होला। ए साला यसकोमा गयो भने त कमेन्टै पढ्दैन, भोलिदेखि नआउलान्। सबैजना चित्त बुझाउनु पर्छ क्या। हामी जस्ता होइन, म जस्ता मान्छेले।
तपाईँको भोलि ड्युटी छ कि छैन?
पर्सि चाहिँ छैन, भोलि चाहिँ छ, भोलि बेलुका भेटौँ।
ए भोलि बेलुकाको हो? ए त्यसो भए खेलौँ न त अच्यालु।
सन्डे
आप्पै।
अहिले बिहान 6 बजेको हो लाटी,
ए भोलि बेलुका।
अहिले यहाँ 1 बज्न लाग्यो। अनि भोलि चाहिँ शनिबार हो, पर्सि आइतबार चाहिँ छुट्टी हो, शनिबार ड्युटी गर्नुपर्छ।
ए
अहिले त म त सक्दिनँ, गल्या छ।
ज्यान दुख्छ नि त।
म गलेर अरूलाई ट्याप ट्याप हान्नु भन्दा हान्दैन,
के भने कस्तो होला नि?
त्यो भनेको स्क्रिनमा ट्याप ट्याप भनेको। ए धेरै बोलिएको छ के म,
अनि ठिक्क बोल्नु भइरहेछ, जे होस् बुझ्नेले बुझिरहेछन् सबै कुरा। सक्नु त्यसो भए एकजनामा जोइन गरेर अनि तपाईँ बिदा लिनु होला संसारबाट भन्नु।
उता उतै उता उतै बोल्नु न, म जान्छु क्या।
ल ल त्यसो भए ल जानु ल, बाई बाई।
सुँगुरलाई चारो खुवाउनु छ। सुँगुरको मासु खानुहुन्छ कि नै?
अँ मेरो त घरमा हुँदैन सुँगुरको मासु चाहिँ अब मेरो प्योर लामा हो नि त। हाम्रो घरमा त्यो काटमार गर्दैन।
के थरी अरे,
सिङतान हो, सिङतान।
सिङतान कि स्याङतान?
सिङतान, स्याङतान होइन।
छोरीले त खान मिल्छ।
तर म त काम छु। मलाई त त्यो बुङ्गुर पोलेको त्यो के भन्छ त्यो हुन्छ नि, त्यो धुवा आयो भने पनि त्यहाँ हाँचु आएर म पागलै हुन खोज्छु एकछिनमै, त्यस्तो हुन्छ कि।
म त राक्षस हो, म त खुवाउँछु भनेपछि खुवाउँछु फेरि।
म मऱ्यो भने जिम्मेवारी थोत्यो।
मऱ्यो भने जिम्मेवारी मैले लिने भयो, कामेको चाहिँ म हेर्छु फेरि।
मासु खाँदा किन काम छ हौ यार जिन्दगीमा?
त्यो कोही कुलदेउतालाई मन नपरेको हो।
त्यो त हाम्रो पनि छ। हाम्रो बाबाले खानुभयो भने काम्नुहुन्छ।
उहिले खान्छ, यिनले बुङ्गुरको मासु खान्छ। ऊ त कहिले खाँदैन नि।
फोटोले पनि मासु खान्छ।
कहाँ म त सुत्न लाग्यो हो नि सोल्टिनी अनि।
आउनु न अब एक दुई गेम खेल, म जान्छु।
ए बिचको रमाइलो लियो।
कमन कमन कमन, ल ल ल, बाई बाई नाङ्गार रोक्छ ल।
नानीजी ल, फोटोसँग त के बसिरहनु यार।
ए लास्टमा त फोटोसँग होइन, म त फोटोमा आउँछु हौ।
ल मनीलाई सोल्टी आउनु त, मनीलाई सोल्टी आउनु त।